काम गरेको भिडियो बनाउन एकछिन चलाए जस्तो मात्रै
ल
मैले पनि यहाँ मङ्गलबारे सिमसारमा जब पाएको छु। सेकुवा पोल्ने, मैले पोलेको सेकुवा दामी खानु मन छ भने सबैजना आउनु होला।
खाएँ ल, अघि त भयो नि।
बाह्रैमा।
हाई एभ्रिवान, सेवा नमस्ते। यहाँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम आराम कुशल मङ्गलै छु। र यहाँको भ्यूहरू चाहिँ देख्न सक्नुहुनेछ, एकदमै रमाइलो र शीतल पनि छ आज चाहिँ। अनि हामी आज यतातिर घुम्न आइरहेका छौँ। सो मेरो अगाडि सङ्गीता चामलिङ, त्यसै गरी मेरो छोरी, छोरीको पापा, पापाको साथी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। अनि आजको भिडियो कस्तो हुन्छ हेर्दै गर्नुहोला। पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अनि साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनु होला है त। ल हेर्दै गर्नुहोस् है के कस्तो हुन्छ। यहाँ आएर कसले सेकुवा र तोम्बा खानुभएको छ कमेन्ट गर्नु होला है। कस्तो राम्रो छ। म कति वर्षपछि आउँदैछु यहाँ। पोहोर 80 होइन 80 सालको भ्यालेन्टाइन डेमा आएको थिएँ होला, त्यहाँदेखि म आएको छुइनँ है। मेरो बुढाले चाहिँ मलाई भ्यालेन्टाइन डेको दिन सेकुवा खुवाउन ल्याउनु भएको अरे। हेलो, स्वागत छ मेरो भिडियोमा।
नमस्कार, हेलो हेलो, सङ्गीता भ्लगलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला ल।
ल ल ल ल, हेलो
तिमी त अनि दिदीले पनि गरिरहेको छ यार सब्सक्राइब है।
हेलो भन्यो, हेलो भन्यो।
हेलो, ल हिँड हिँड,
यता ल, यताबाट सरी, यहाँ ट्याक्कै।
ल लु लु लु, भयो भयो, भन्दा धेरै खिच्नु हुँदैन।
जाउँ हाम्रो मासु सेलायो,
कस्तो कस्तो शीतल भइरहेछ है।
सुँगुरको मासु सेलायो, सुँगुरको मासु।
वाह,
म नै सेलाइको अघि बाटो।
म
त्यो तपाईँहरूकै गल्ती हो नि, चुप लागि हेर्नु नि। अब
होइन, मैले फर्स्टमा के भनेको थिएँ भने उहाँ आउनु भएपछि यता बस भरे ट्राफिकले बित्थामा भन्दै थिएँ क्या। त्यो 25वटा दाँत भएको मान्छेको बोली पुग्छ भने चाहिँ ओढेछ नि।
32वटा छ, सराप्नु चाहिँ नसराप है।
चलाएको होइन त्यो भरे ट्राफिकले हेर्नु न भन्छ
कता उता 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 हिँड्नु हुँदैछ?
कसको 32वटा?
मेरो।
ए मेरो 33वटा छ झन्।
अनि त्यो क्रस भइगयो नि अनि तपाईँको।
मैले बोलेको झन् ठक्क
अँ पुग्यो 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 पुग्यो।
जितेर म त अस्ति भर्खर आएर भएको नि।
ओहो, कविता पहिला क्या बिहे गरेपछि के पो भन्थ्यो अरे?
नयाँ नयाँ भेस्ट हेर न, सङ्गीताले किनिदिएको नयाँ भेस्ट,
तिमीलाई छोडेर अस्ति।
त्यो पनि 700 दिनु अरे है अन्तिममा चाहिँ।
होइन, जम्मा मैले 600मा किनेको, अनि त्यो डेलिभरी चार्ज सहित 700मा अनलाइन सपिङ।
ओप्पा
आम्बो,
ओप्पा भनेर के हो नि?
ल यस्तो सुन्दर देखियो त हौ यो बेताना सिमसार, ए मङ्गलबारी सिमसार पनि
होइन,
उता पहिले लिएर आउनु।
कस्तो राम्रो सिन राम्रो देखिरहेको छ हौ साँच्चीकै।
ए
वाउ।
ल आज रमाइलो भइरहेको।
ए म पनि यो क्यामेराबाट मिनी, ओ सरी न, ल जाउँ, ल हिँड।
मेरो छोरी आयो भिडियोमा।
ब्युटिफुल आइरहेछ।
मेरो छोरीलाई देखायो भने त के कम्युनिटीलाई के भन्छ, उयो लगाइदिन्छ र कमेन्ट नै अफ गरिदिन्छ।
ए त्यो भएर चाहिँ हो अस्ति मैले किन कमेन्ट अफ गरेको भनेर सोध्नु खोज्दै थिएँ त्यो आलु बखरावाला।
नानीहरू सुरुमै मैले देखाएँ नि त त्यो भिडियोमा त,
ए अँ, अनि म चाहिँ आइफोनमा कस्तो देखिँदो रहेछ यसो अनुहार।
यहीँ सेम
म चाहिँ कस्तो खुसी भइरहेको
हरियो भएछ नि,
खानु पाएर भनेर चाहिँ खुसी भएको।
खुवाउनु पाएर हौ।
अनि यस्तो अनि कविताहरूलाई चाहिँ मैले अस्ति माघ हौ 2081 सालको माघको मेरो बर्थडेको कहिले खुवाउनु पाएको थिइनँ कि, अनि आज खुवाउनु भनेर आएको।
अहिले त खुवाउनु आएको नि तिमीलाई।
कस्तो ट्राफिकले बाटोमै सुभाषहरूलाई चुना लगाइदियो, 3000मा माग्दै थियो अरे हौ, 3000 माग्दै थियो अरे। अनि हाम्रो मिस्टेक चाहिँ के थियो भने नि, अटोमा हो, अनि अगाडिपट्टि चाहिँ सुभाष र जितबहादुर भाइ बस्नु भएको थियो। अनि त्यहाँदेखि त्यो लाइसेन्स त्यो गाडी चाहिँ जितबहादुर भाइको, तर ड्राइभ चाहिँ गर्दै हुन्थ्यो सुभाषले। अनि
बोल न,
अनि त्यहाँबाट के भयो भने ट्राफिकले झ्याप्प पक्रियो अगाडि दुईजना, त्यही पनि। अनि लाइसेन्स खोइ भन्यो, लाइसेन्स दिएको, अब जितबहादुर भाइको थियो लाइसेन्स। अनि ल तिमीहरूको त डबल मिस्टेक, अगाडि दुईजना बस्नु एक मिस्टेक, अनि अर्कोको लाइसेन्स गाडी अर्कोले ड्राइभ गर्नु दोस्रो मिस्टेक। अनि के भयो भन्दाखेरि 3000 माग्नु भएछ क्या, 3000। अनि कसरी कुन वेमा भन्दाखेरि लाइसेन्स बिना ड्राइभ गरेको 2000, अनि त्यो जसको गाडी जो लाइसेन्सवाला थियो नि उसले अर्को नहुनेलाई चलाउनु दिएकोमा 1000, 3000 फसादमा पर्यो। अनि कविताको पाला नानी रुइसक्यो बिरामी नानी गरेर ट्राफिक भएकोमा उफ्रेर गएको थियो, 500 कटाएर पठाइदिएछ।
फोटो खिचौँ न।
खुसी छौँ तर हामी। ए फर्किने। अनि यहाँ चाहिँ अब कविता चामलिङ राई चाहिँ नानी बोकेर लुखुर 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 जाँदैछ। दुईजना चाहिँ के भएर कुना कप्चा बस्दै हुनुहुन्छ है आज? के आएकै छैन अहिले? छ होला, छ होला।
अशोक बुको दोकान छेउमा जानुभयो।
ठ्याक्कैसँगले हामी चाहिँ आइपुगिसक्यौँ। यहाँ चाहिँ यस्तो कटेजहरू हुन्छ। हामी चाहिँ आज चाँडै आएको हो नि त, 10 मात्रै बज्दैछ। सो सुनसान छ, भरे भरे चाहिँ यति धेरै हुन्छ कि ठिकै पनि भयो। यहाँनिर म्युजिक यस्तो धेरै बजिरहेको हुन्छ, यसरी भ्लगहरू गर्नै पाइँदैन, किनभने कोही कोहीको चाहिँ अब त्यत्तिकै कपिराइट आफै अटोमेटिक राखेको हुन्छ क्या, त्यही भएर।
हिन्दीको चाहिँ लगाइहाल्छ क्या, उयो नेपालीको चाहिँ खासै लगाउँदैन, हिन्दी चाहिँ यति बज्यो भने कपिराइट लगाइहाल्छ।
अनि त्यही भएर त्यो अगाडि उनीहरूले राखिहालेको हुन्छ होला, त्यही भएर।
अटोमेटिक।
अनि यहाँ चुल्हामा दामी, आज म सेकुवा पोल्दै गरेको यस्तो दामी भिडियो बनाएर म रिल्स लगाउँछु नि, त्यो कथा मलाई मात्रै थाहा छ।
कता गयो दुईजना?
उहाँ आफ्नै मान्छेहरू देख्नु छोडे।
सेकुवा खाने पैसा,
अरे यो त के भयो र?
सेकुवा खाने पैसा हेर न,
अब ट्राफिकलाई तिरेको त तपाईँहरूको मिस्टेकले हो।
सेकुवा खाने पैसा हेर।
अब यहाँ आज त खाएको जति त तिर्नु पर्दैन अरे कि, सिधैमा खाने हो आज त।
अघि त्यतै मुखा बनाएर दिएको छ नि, हात मिलाऊ। छिटो जाने भन्दै आउने।
भाउजूसँग बोल्दै हुनुहुन्छ, उहाँ पैसा गन्दै हुनुहुन्छ, उहाँ नानी जस्तो तर्खरमा। अनि डन चाहिँ यहाँ अब यहाँ आगो जोड्ने कार्यक्रम सुरु भइसक्यो। अब सेकुवा कसरी पाक्छ, मासु कहाँदेखि ल्याउनुहुन्छ, म सब देखाउँछु आज चाहिँ। मासु चाहिँ यहाँबाट ल्याउनुहुन्छ, ऊ त्यो परबाट। अब उहाँ मासु लिन जाँदै हुनुहुन्छ है। मासु
कति कति
कति खानु, 1 केजी खानु होला कि अगाइँदैन कि अहिले 1 केजी गर्दै गरौँ। यही हो।
लु भाइहरूको पनि बनाऊ।
उहाँले मासु चाहिँ काट्नु हुँदो रहेछ। अलिक यस्तो बसे बसे परेको परेन है। अहिलेलाई हामी 1 केजीले त अगाइँदैन होला हौ, एकचोटि सोध यहाँबाट। तपाईँहरू बिहान आउनुहुन्छ यहाँ? ल ठिक छ।
माथि ऊ धिमालहरूको मेला जाने।
मेला।
कहाँको मेलाहरू
अब हामी यहाँबाट मासु लगेर
भोलि हौ, आज होइन,
आज होइन रे, भोलि अरे।
भोलि हो मेला, भोलि, आज होइन, भोलि।
त्यही त।
सेकुवा चाहिँ यस्तो
यहाँ अब अहिले स्टार्टमा चाहिँ यस्तो भरे त दामी भइ निक्लिन्छ नि फेरि आगो बलेर। आगो जोड्नु मात्रै गाह्रो रहेछ, जोडिसकेपछि पाकिजाँदो रहेछ। ओइ कसको फोन आयो? 10 10 छ त।
ल हाम्रो चटपटे चाहिँ आइसक्यो।
कविता नि तोम्बा चाख्ने अरे हौ आज।
फुल्ले त छ कि छैन पनि सोधेर मात्रै भन्नु लाउनु पर्थ्यो नि।
कहिले नखाएको चिज खानु आँटेको छ अब। ए अब ठिक छ त होला उहाँहरूलाई। कालो कालो देखिँदैछ चटपटे।
चटपटे खाने।
टाढाबाट आउनु छ। ल है सेकुवा, सेकुवा विथ मिसिङमा छोरी अल्सो तोम्बा।
खाएँ ल, अघि त भयो नि त।
त्यो खुट्टाको कमिलाले चाहिँ खान्छ है हामीलाई।
बाह्रै मासले असर गर्छ कि उताको बाह्रै मासले।
हुँदैन होला हौ, हिन्दी गीतले चाहिँ लगाइहाल्छ क्या।
सिनामा।
सेकेन्ड ह्यान्ड पो ल्याएर मरेको रहेछ।
नुन त झन्डै कडा भए जस्तो भएछ नि मासुमा अझ। अँ भ भ भरे यो रिसाउँछ।
अलिकति लु तपाईँ खानु न खानु अलिकति खानु न। अर्को पनि छ नि त, अर्को केजी।
अलि यसो घुम्दा अलिक हुन्छ होला।
अहिले त आउनु न। तर कि खाएको त
तिमीलाई थोरै गाह्रो आयो।
कस्तो लाग्दैछ त पार्टी दिँदाखेरि? भाडा माग्नुपर्छ भन्ने दिमागमा आइरहेको छैन।
कहिलेको बर्थडे फेरि? 81 सालको, त्यो पनि माघको।
82 सालको बर्थडे आइसक्यो। फोन हेर्नु देखाउनु
अन्त राइस राइस जति खेलेर बेला नहोरा नानीलाई नानीको नानीको फेस रिभिल गरेको अरे, आँखा लाग्यो अरे।
कमला
त्यही तिमीहरू पनि लिएर हामीले आँखा बिग्रिन्छ अरे।
ब्लु लाइटले उयो हुन्छ भन्छ त, एक सालसम्म नदेखाउनु पऱ्यो भने।
धेरै दिन
अँ अँ
भिडियो भइरहेछ।
बिचरा
अँधेरो आयो टाउको के र
ल मेचुङमाले सङ्गीताले चाहिँ तिरी खिरी खिरी पारिरहेको छ। मम्मीको हालत चाहिँ यहाँ छ, यति सक्यो।
पापाको हालत
पापाको हालत त के देखाउनु छ।
पातलो भएको छ। छ्या
अब म छ्या भएँ भन्नु न।
पुरानो भयो।
कुतिवा पनि छ यहाँ। म खाएर आउँछु अब अघायो।
त्यो यो पनि तपाईँहरू खानु।
ए साँच्चै क्या धामी हो कि खोइ हेर्छु को हो
अब हामी चाहिँ होइन यति खाइसक्यौँ, तिमी म तिमी यति खाइसक्यौ।
कहाँतिर हानेर मऱ्यो जङ्गलमा आगो लगाउनु।
अनि त्यहाँबाट हामी चाहिँ जाऊँ उता पोखरीतिर।
ल
यहाँनिर सम्पूर्ण कुराको सब सकेर उतै भिडियो सिडियो बनाऊ, अनि उहाँहरू खाइसक्नुहुन्छ, निस्किनुहुन्छ, अनि चल्यौँ ल।
ल ल तिरिखिरी। ल मेचुङमाले चाहिँ सङ्गीता आन्टीलाई यहाँ तिरिखिरी पारिरहेको छ।
सुत्यो
सुत्तिकै छ को खै एकछिन डोल्दा भयो।
ए
बाउको यता हालत।
अहिले आमा
मलाई पनि गर्नुहुन्छ होला।
फाइनली सुताउन सक्सेस।
म पनि यतै छु कि दाजु, मलाई पनि गर्नुहुन्छ भनेर भनिरहेको।
सङ्गीता आन्टीले छोरीलाई सुताइसकेको छ। छोरी निदाइसक्यो। मामुले खाएको खाएकै छ यतातिर।
फेरि रात पार्नु पनि गाह्रो हुन्छ नि दाजु, कुखुरा लागेको छ
मम्मीलाई देखाउँछु म।
आँखा त चिम्से भएको छैन होला नि त नि।
भर्खरै।
चिम्से भएको छ
छैन तर तिमी अर्कोपट्टि साइडमा बसेर
जानु चाहिँ कहाँ जानुपर्ने दाजु?
अन्त यता बसेर उचालो थियो नि। जाँदैन है आज त यहाँ, म त गएर सुत्छु पो त।
अब दुईजना त।
ल हामी चाहिँ खाइसकेर हिँड्यो।
खाइसकेर हेर्ने
अब मेरो लुक्स चाहिँ के देखाउनु होइन, तर ठिकै छ यतिको। ठिकै छ यतिको। खिच्नु पनि मिलिरहेको छैन हौ यो सामानहरू गल्ठो गोल्ठो भएर के कति हजार। ल आजको भिडियो चाहिँ योभन्दा धेरै गर्न सकिएन। अब आजको भिडियोलाई चाहिँ यहीँ समाप्त गर्न लागिरहेको छु। के कस्तो लाग्यो हेर्ने त यो पछाडिको मान्छे मात्रै होला, उसैले मात्रै त हो कमेन्ट गर्ने। के कस्तो लाग्यो सँगै सामने कमेन्ट गर मेरो भिडियो।
त्यही पनि तिम्रो उयो हुन्छ, कमेन्टै अफ भइरहन्छ।
हुँदैन होला, नहुनु चाहिँ पर्ने हो।
इन्ट्री गर्नु पऱ्यो
फोनको चार्ज पनि सकिएको छ।
भोलि यहाँ आइसकेपछि अब नेट लाग्छ भन्ने सम्झेँ।
कस्तो लाग्यो, कस्तो लाग्यो त पार्टी खुवाउनु पाउँदा?
एकदम दामी खुसी।